दिन, अन्त्यको दिनमा के के हुन्छ, अन्त्यको दिनमा हामीले के कस्तो तयारी गर्नुपर्छ र अन्त्यको दिनमा संसारमा कसरी हामी सफल प्रकारले ख्रीष्टको गवाही दिने भन्ने बारेमा म आज परमेश्वरको वचन तयार पारेर ल्याएको छु। सर्वप्रथम अन्त्यको दिनमा बाइबलमा धेरै खण्डमा रहेछ है। मैले यो हप्ता यो बारेमा वचन बोल्छु भनेर प्रार्थना गरेको थिएँ, नभन्दै परमेश्वरले यो वचन बोल्न अनुग्रह गर्नुभएको छ। र सर्वप्रथम तपाईँहरूले मत्तीको पुस्तक 24 अध्याय पढ्नुभयो भने यहाँ चाहिँ अन्त्यको दिनको बारेमा धेरै कुरा छ। तर आज म सुरुमा 1 पददेखि 14 पद पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, अन्त्यका दिनका चिन्हहरू भनेर। त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन् भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन यस युगको अन्त्यको चिन्ह के हुनेछ? तब येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाममा म ख्रीष्ट हुँ भन्दै आउनेछन्, धेरैलाई बहकाउनेछन् र तिमीहरूले युद्धहरू र युद्धका हल्ला सुन्नेछौ। नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल भूकम्पहरू हुनेछन्। तर यी सब प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्। तिम्रो ना र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन्, तर त्यस ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछन्, घृणा गर्नेछन् र धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन्, धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गएको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य हुने आउनेछ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। अन्त्यको दिनको चिन्हहरू जब हामी यो संसारमा हेर्दछौँ, संसारमा अन्त्यका दिनका चिन्हहरू धेरै थरी भइरहेका छन् है। अहिले हालसालै मात्र पाकिस्तानको एउटा ठाउँमा, त्यो काश्मीरमा घुम्न गएका पर्यटकहरूमाथि अन्धाधुन्द गोली हान्दाखेरि त्यहाँ 28 जना मान्छे मर्यो है। अब हेर्नुहोस्, उनीहरू त्यो एकदम शान्त ठाउँमा गएर एकान्त बिताउने अनि रमाइलो गर्ने भन्ने थियो, तर त्यो ठाउँमा के भयो, उनीहरूको ज्यान जानलाई गए जस्तो भयो है। अनि हामी हेर्दैछौँ, अस्ति मात्र कहाँ के अरे थाइल्यान्ड, म्यानमारतिर ठुलो भूकम्प गयो, ठुला ठुला टावरहरू, ठुला ठुला घरहरू लडेका थिए होइन। अनि त्यसपछि हामी देख्दैछौँ कति युद्धले त्यो प्यालेस्टाइनमा मान्छेहरू खान नपाएको अवस्थामा छन्, पालमा बसेकाहरूमाथि पनि आक्रमण भएको अवस्था छ। अनि त्यसै गरी युक्रेन रसियाको युद्ध 2-3 वर्ष भइसक्यो लडेको लडेछ। त्यो युक्रेन रसियामा चाहिँ के हो, विश्वासीहरू नै विश्वासी, क्रिस्चियनै क्रिस्चियन, अर्थोडक्स क्रिस्चियन है। अनि त्यो पास्टरले यसो ठुलो ठुलो रातो सेतो ड्रेस लाउने, तर अब त्यहाँ चाहिँ युद्ध भएको अवस्था छ है। त्यहाँ हजारौँ सेनाहरू मरिसक्यो, हजारौँ सर्वसाधारण मरिसक्यो, त्यस्तो छ। र अन्त्यका दिनका चिन्हहरू हामीले क्रमशः देख्दैछौँ, तर यो चाहिँ सुरुवात मात्र हो भनेर वचनले भन्दछ नै। र अन्त्यका दिनमा अब हामी विश्वासीहरू आफ्नो विश्वास बसाएर राख्न पनि गाह्रो भएको छ है। अब कतिजनालाई अहिले विदेशमा हाम्रा कति विश्वासीहरूलाई है, काममा जाने कि सङ्गतिमा जाने? काममा गयो भने काम मात्र, सङ्गतिमा गयो भने सङ्गति मात्र छ है। अनि अब त्यहाँ सङ्गति जानलाई पनि के भएको छ, धनी मान्छे हुनुपर्ने भएको छ। एकदम प्रशस्त खाने पुग्यो भने सङ्गतिमा जान पायो, नत्र के काम गर्नु पर्यो, के सङ्गति रोज्नु पर्यो है। त्यस्तो अवस्थामा के छ, अहिले संसारभरि मानिसहरू पुगिरहेका छन् है। हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। हामी आज अन्त्यको दिनमा येशूको नाममा भेला हुन, प्रार्थना गर्न हामी एक ठाउँमा भेला हुन सकेका छौँ है। हामीलाई चाहिँ परमेश्वरले यो चाहिँ के हो दिनुभएको मौका हो, अनुग्रह हो, कृपा हो है। आज कतिजना सङ्गति जान्छु भन्दा भन्दै पनि अर्कै इमर्जेन्सी पर्यो, आउन सक्नु भएन। तर अन्त्यको दिनमा यस्तो कुरा हुन्छ नै। अब जातिका विरुद्ध जाति लाग्ने, राज्यका विरुद्ध राज्य लाग्ने, विभिन्न ठाउँमा है। अस्ति इन्डियाको त्यो मणिपुरमा दुई थरी जातिको लडाइँ भएर त्यहाँ धेरै चर्चहरू, धेरै मन्दिरहरू, धेरै घरहरू एकदमै जलाउने काम भयो है। अब यस्तो काम हामी देखिराखेका छौँ। अब यो देखेबाट हामी के हो, हेरेर बस्ने मात्र होइन, आफूलाई तयारीमा राख्ने, हामी धेरैभन्दा धेरै प्रार्थना गर्ने, धेरैभन्दा धेरै सङ्गतिमा बस्ने है, धेरैभन्दा धेरै परमेश्वरको वचनकोमा खोजी गर्ने बेला आएको छ है। र हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। अनि वचनले भन्छ नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति बेला हुँदैन है। यो यस्ता सानातिना कुराले अर्थात् यस्ता ठुला ठुला कुराले हामी घबराउनु आवश्यक छैन, हामी डराउनु आवश्यक छैन, हामी निराश हुनु नै पर्दैन। र हामी एकदमै के हो, अब होसियार भएर प्रार्थना सङ्गतिमा लागिरहने, जागा बस्ने बेला आएको छ। र हामी यो अन्त्यको दिनको बारेमा जब यही 14 पदमा पनि यसै छ कि है, अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूलाई है, अब परमेश्वर ख्रीष्टको आगमन नजिकै भएको कारण हामीले चाहिँ सुनाउनु पर्छ सुसमाचार है। अनि अहिले विभिन्न देशमा झुटा अगमवक्ताहरू, झुटा मसीहहरू पनि खडा भएका छन्। अस्ति एकजना मैले एउटा युट्युबमा भिडियो हेरेको थिएँ, रसियाको साइबेरियामा एकजना मसीह भेजिरियन, भिजारियन अर भेजिरियन समथिङ नाम छ उसको। अनि उसको 500 जना त्यो एकजना एउटा जङ्गलमा गएर उनीहरूले एउटा टाउन पुरै कब्जा गरेर त्यहाँ बसेका रहेछन्। अनि उनीहरूले के गर्ने, अब येशू ख्रीष्ट भनेको त्यही यो भेजिरियन अर्थात् भिजारियन हो भनेर उनीहरूले भने। पछि त्यो रसिया सरकारले त्यसको छानबिन यहाँ त्यहाँ गर्दा त त्यो मान्छेलाई अहिले जेलमा पो राखेको छ। अब अहिले झुटा मसीहहरू आइरहेका छन्, मै मसीह हो भनेर उनीहरूले धेरै चमत्कार गरे। अब एकजना मसीह हुँ भन्ने मान्छेले 5000 मान्छेलाई जङ्गलमा लगेर खाना पिना सबै घाँस बास कपासको व्यवस्था गर्नु भनेर ठुलो कुरा हो, तर त्यस्तोसम्म गरिराखेका छन्। अनि एकजना यहाँ कोरियामा छन् है, मसीह हो आइसक्यो भन्नेहरू धेरै कोरियामा कोरियन मसीहहरू पनि आए। तर यो चाहिँ अन्तको दिनमा झुटा अगमवक्ताहरू, झुटा मसीहहरू आउनेछन्, तर तिमीहरू होसियार हो है। अनि अहिले विभिन्न थरीका शिक्षाहरू आएका छन्, कतिजना जुममा बसिहाल्ने, कतिजना होइन पैसाको लागि सङ्गति दिने, प्रार्थना गरिदिने, ल तपाईँहरूको त यो है तपाईँको लागि प्रार्थना गरिदिन्छु, तपाईँको यो देखेँ, ल तपाईँले पैसा दिनु भएन भने त तपाईँलाई यस्तो ठुलो दण्ड आउँछ भन्नेसम्मका झुटा अगमवक्ताहरू, झुटा ख्रिस्टहरू, झुटा क्रिस्चियनहरू खडा भएका छन्। यो किन भएको भन्दाखेरि किनकि हामी अन्तको दिनमा छौँ। आफूले आफूलाई जाँच्ने, आफूले अरूलाई पनि हेर्नुपर्ने बा के अरे जाँच्नुपर्ने कुरा छ र सबैलाई विश्वास अहिले गरिहाल्न नसकिने अवस्थामा छ है। सबैले है के हो कसो कस्तो खाले शिक्षा हो है। अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, उहाँले के अरे सेवा त गर्ने पैसाको लागि गर्ने रे होइन, अनि ऊ पास्टरलाई भेट्यो भने 30,000 अथवा 50,000 तत्काल भेट्नु पर्यो भने 50,000 दियो भने भेट्न पाउने रे। अनि अलि टाइम लिएर गर्ने हो भने 5,000, 2,000, 1,000। अब त्यो वास्तवमा कोही होइन, न त ख्रिस्ट हो न त परमेश्वर हो, कोही होइन। तर उसलाई भेट्नलाई पैसा दियो भने छिटो गरे छिटो। अब यो कुरा के भयो? सांसारिक भयो। संसारमा अब छिटै यति गर्यो भने यति पैसा लाग्ने, छिटै हुने भन्ने हुन्छ नि। तर यस्तो कुराहरू कसैले गर्छ भने त्यस्ता झुटा क्रिस्चियनहरूदेखि हामी होसियार हुनुपर्छ। हामी कसैको पैसा खानु परेको छैन, कसैलाई लोभ नचाहिने आश्वासन दिनु परेको छैन र मात्र हामी ख्रिस्टलाई हेरेर ख्रिस्ट जस्तै हुने हाम्रो प्रयास हो, हाम्रो प्रार्थना हो। र अन्तको दिनमा विभिन्न किसिम किसिमका कुराहरू हुन्छन्, किसिम किसिमका समस्या, किसिम किसिमका क्रिस्चियनहरू है। अहिले कतिजना भनौँ न बाइबलमा भएको भन्दा उल्टो उल्टो शिक्षा दिइराखेका छन्। अब यो बाइबल पुरा छैन, अर्को बाइबल चाहिन्छ भनेर अरू अरू कता कताको शिक्षा दिनेहरू पनि छन् र त्यस्तोदेखि होसियार हुनुपर्छ। र मत्ती 24:36 भने जस्तै यो खण्ड पनि, यो पद पनि पढ्छु। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। अब प्रभु येशू ख्रीष्ट कुन चाहिँ दिन आउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छैन एक किसिमले है। तर अर्को किसिमले हामीलाई थाहा छ कि हामी जब प्रभुको वचन पढ्छौँ, प्रभु येशूको आगमन नजिकै छ, प्रभु येशू ख्रीष्ट तुरुन्तै आउनुहुन्छ हामीलाई लिनलाई र त्यो तयारीमा हामी बस्नु आवश्यक छ है। र प्रभु येशू हामीलाई लिन आउनुहुन्छ र हामी तयार भएर जागा रहेर बस्ने बेला हो। अर्को हामी के अरे मत्ती 24:44 हेऱ्यौँ भने पनि यहाँ यसरी लेखेको, यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसहरूको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनुहुनेछ है। तयारी, रेडिनेस है। जब एउटा दुलहा दुलहीलाई लिन जान्छ, भनौँ न इङ्गेजमेन्ट भयो, अब बिहेको दिन पक्का भयो भने के हुन्छ, पक्का त्यो दिन जान्छ नै। तर त्यो दुलही दुलहा लिन आउने दिन तयार नभएर अनि जङ्गलतिर घाँस काट्न गयो भए के हुन्छ, ए यसले त मलाई स्वीकार गरेन, घाँस काट्न गएछ, अब म लिँदिनँ भनेर हुन्छ नि होइन। घर त गयो, कहाँ छ दुलही भने त घाँस काट्न गएछ भने ए हुँदैन हुँदैन भनेर फिर्ता पनि हुन्छ नि होइन। तर तयारी बसिराखेको कुनै दुलहालाई के हुन्छ, दुलही तयार पारेर, ऊ तयार छैन भने अरूले तयार पारेर ल आज त तिम्रो बिहे हो, आज त्यहाँ जानुपर्छ केटाको घरमा भनेर के हुन्छ, तयारी गरिदिन्छ। त्यस्तै गरी हाम्रो प्रभु येशू हाम्रो दुलहा हुनुहुन्छ। हामी सम्पूर्ण विश्वासी दुलही हौँ, चाहे केटा होस्, चाहे केटी होस्, चाहे बुढा होस्, चाहे बुढी होस्, चाहे बच्चा होस्, चाहे जोसुकै होस्, हामी सबै दुलही जस्तै तयार बसेर है, सिँगार पटार गरेर बस्यो भने के हुन्छ, हामी प्रभुसँग जान पाउँछौँ। र कति अवस्थामा हाम्रो विश्वासीहरूको के छ अवस्था, त्यो सिँगार पटार तयार भएर जान लागेको विश्वासी जस्तो होइन, आफ्ना आफ्नै काममा व्यस्त छ है। दुलही आउँदा कोही कपडा धोएर बस्या, कोही होइन घाँस काटेर बस्यो, कोही होइन अरू नै काम गरेर बस्यो भने के हुन्छ, त्यो तयारी भएन नि होइन, त्यो जाने योग्यको हुँदैन। त्यस्तै हाम्रो प्रभु येशू ख्रीष्ट आउँदाखेरि हामी तयार भएर बस्नुपर्छ है। हामी हो रमा बहिनीको बिहेमा गएका थियौँ, हामीले ज्ञानबहादुर भाइलाई लिएर गाडी लिएर गयौँ, उहाँहरू एकदम तयारीमा बसिएका थिए। अनि दोस्रो दिन के भयो, अनि रमा बहिनी अब त्यो दिन तयार नभएर होइन कहाँ खोइ रमा खोइ भन्दाखेरि फरार छैन भनेर त हुन्थ्यो, ल्याउनै सम्भव हुँदैन थियो होइन। अनि ज्ञानबहादुर भाइले ल हुन्छ हुन्छ अब खोजखाज पारेर ल्याउँ भन्दा हुँदैन हुँदैन नै भन्थ्यो होला सायद होइन। तर उहाँहरू त्यो दिन बिहेको ठुलो डिजे लाएर होइन घरमा तयारी गरेर भोज सोज तयार गरेर होइन सिँगार पटार बनाएर के हो त्यो तयारी अवस्थामा हुनुहुन्थ्यो। अनि के भयो, ल्याउनलाई एकदमै छिटो भयो। हो त्यस्तै हाम्रो परमेश्वर ख्रीष्ट आउँदाखेरि तपाईँ र म तयार छैनौँ, हामी तयारी रेडी अवस्थामा छैनौँ भने के हुन्छ, हामी छुट्दछौँ। प्रभु म आउँछु तर यो काम सिद्ध्याएर मात्र आउँछु भन्न पाइँदैन त्यो बेला है। मेरो यो अलिकति यहाँ तरकारी लाउनु छ, यो तरकारी लाएर आउँछु भन्यो भने होइन तिमी तरकारी लाएर बस भन्ने अवस्था हुन्छ। अर्थात् मेरो यो घर बनाउँदैछु, यो घर बनाएर मात्र आउँछु भने त्यो होइन तिमी घर बनाएरै बस भन्ने हुन्छ। तर हामी तयार, ल प्रभु तपाईँले नै आउनुभएछ, म जान तयार छु तपाईँसँग भन्यो भने हामी जान तयार हुन्छौँ होइन। कतिपल्ट के हुन्छ, हाम्रो कोही साथीसँगै हाम्रो घरमा हामीलाई लिन आउँछ कुनै ठाउँमा जानलाई, तर हामी तयारी छौँ भने के हुन्छ, हामी जान्छौँ, ल जाउँ भन्ने हुन्छ। तर हामी तयारी छैनौँ, ए मैले भातै खाएको छैन, मेरो कपडै छैन, मैले नुहाएकै छैन, मेरो दारी काट्नु बाँकी छ भन्यो भने के हुन्छ, तिमी बसिराख भनेर साथीले छोडेर जान्छ नि होइन। त्यस्तै हो, हाम्रो प्रभु येशूमा पनि त्यस्तै, उहाँ हाम्रो दुलहा हुनुहुन्छ। हामी तयारी अवस्थामा बसेका छौँ भने हामी प्रभुसँग जान्छौँ, तर यदि तयारी अवस्थामा हामी छैनौँ भने हामी यही पृथ्वीमा छोडिनेछौँ। र तसर्थ यो अन्तको दिनमा हामी हरेक पल, प्रत्येक पल तयारी हुनुपर्छ, हैन। जस्तो मलाई यहाँ वचन बाँड्न बोलायो, म तयार छैन भने म यहाँ हुँदिनँ, वचन बाँड्न सक्दिनँ। तर म हरेक पल हरेक क्षण तयारी भएर आएको कारण मलाई वचन बोल्न अप्ठ्यारो छैन, हैन। र त्यस्तै हामी परमेश्वरका जनहरू हरेक अवस्थामा तयारी, म तयार हुनुपर्छ, मेरो परिवार तयार हुनुपर्छ, हाम्रो घर परिवार, हाम्रो मण्डली तयार हुनुपर्छ। अनि भनौँ न, जब प्रभु येशू ख्रीष्टको अकस्मात आगमन हुन्छ अनि हामी है कतिजनाको ऱ्याप्चर हुन्छ, कतिजना चिहानबाट उठ्छन् है। जो जोले प्रभुलाई आफ्नो हृदयमा सारा सही प्रकारले उनीहरूले विश्वास गरेका छन् उनीहरू मात्र जान पाउने हो, जो पाए त्यही जान पाउँदैन है। जो तयारी अवस्थामा छन् उनीहरूले चाहिँ प्रभुसँग जान पाउने छन् है। र हामी कोही ठाउँमा भनौँ न है, जस्तो कोही अस्ति हामी आज यति यति गते त्यहाँ इस्टरमा जाने है भनेर हामीले भन्यौँ, कतिजना जानुभयो, कतिजना जानु भएन, कतिजना तयार हुनेहरू हामीसँगै गए, कोही हामीसँग तयार नभएकाहरू पछि गए, होइन, कतिजना त जाँदै गएन। हो त्यस्तै हो, प्रभुसँग जाने कुरामा पनि एकदमै तयारी हुनु आवश्यक छ है। अनि त्यसै गरी हामी लुका 21को तपाईँले पढिदिनुहोस्, लुकाको पुस्तक 21:36, लुका 21 अध्यायको 36 पद कसैले पढिदिनुहोस्। लुका 21:36 पद, लुका 21:36 पद। ल पाउनु भएन भने म पढिदिन्छु है।
तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो।
आमेन। तिमीहरू जागा रहो भने है, जागा रह्यो भने के हुन्छ? हामी चाहिँ प्रभुसँग जानेछौँ। यदि हामी प्रार्थना गर्दै जागा रहेनौँ भने के हुन्छ? हामी छुट्न सक्नेछौँ। र तसर्थ प्रभुको वचनले भन्दछ, तिमीहरू सब समय प्रार्थना गर्दै जागा रहो है। तर त प्रभुको वचनले के भन्छ? निरन्तर तिमीहरू प्रार्थना गरिरहो है। हामी जागा रहनुको लागि के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो है। त्यत्तिकै जागा रहन्छु भन्दाखेरि निदाइहालिन्छ होइन। जस्तो कोही मान्छे तपाईँको राति ल आज म रातिको आज 12 बजी आउँछु, त्यतिन्जेलसम्म जागा बसिरह भन्यो भने के हुन्छ? ल ल एकछिन सुत्छु अनि जागा रहन्छु भन्यो भने सुतेको सुते हुन्छ। तर एकछिन प्रार्थना गर्दै 12 बजीसम्म म प्रार्थना गर्दै म नआउन्जेलसम्म प्रार्थना गर्दै बस्छु अनि आउने बित्तिकै ढोका खोलिहाल्छ भन्ने कति सजिलो हुन्छ। प्रार्थना गर्दा गर्दै त्यो समय बित्तिकै थाहा हुँदैन। त्यस्तै हामी विश्वासीहरूले निरन्तर प्रार्थना गरिरहौँ भने हामीलाई कुनै अप्ठ्यारो हुँदैन, हामीलाई सजिलो हुन्छ। आमेन। र तसर्थ तपाईँ कुनै कतिजना मान्छे हुन्छ के हो, एकछिन पर्खुनलाई पनि धौधौ हुने, एकछिन अप्ठ्यारो हुने, छटपटी हुने। किन? उनीहरू प्रार्थना गर्दैन, उनीहरूले विश्वास गर्दैन, अनि त्यस्तो हुन्छ। तर हामी चाहिँ विश्वास गर्नेहरूको लागि प्रार्थना गरिराखेका छौँ। प्रभु येशू ख्रीष्टको आगमन हुन्छ, हामी ढुक्क छौँ र प्रभु आउनुहुनेछ अनि हामी उहाँ जागा भएर उहाँसँग जानेछौँ। आमेन।
आमेन।
र यो हाम्रो विश्वास यो हुनुपर्छ। र अर्को कुरा यो दानियल 12:4 पनि हेर्नेछौँ। दानियलको पुस्तक 12 अध्यायको 4 पद, दानियल 12 अध्यायको 4 पद तपाईँले पाउनुभयो भने पढिदिनुहोस्। दानियलको पुस्तक, ल दानियलको पुस्तक 12:4 पढिदिनुहोस्।
तर तिमीहरू चाहिँ हे दानिएल, यस चर्मपत्रका मुठाका वचनहरू अन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्।
अब यो दानियलको पुस्तक एकदमै के भन्छ गाह्रो पुस्तक पनि छ, कति त्यसको अर्थ त्यसको भाव बुझ्नलाई।
धेरैजना ज्ञान बढाउनलाई यता।
तर यो चाहिँ यो चर्मपत्रको पुस्तक भनेको यो परमेश्वरको धर्मशास्त्र नै हो।
अनि यो चाहिँ के हो भने कतिजना बाइबलका विद्वानले के भन्छन् भन्दा रहेछन् भने होइन, डानियलको पुस्तकको अर्थ बताउन सक्दैन, त्यो चाहिँ त्यति व्याख्या गर्नु आवश्यक छैन भनेर त्यत्तिकै राख्दा रहेछन्। तर त्यो चाहिँ के हो भने विभिन्न व्यक्तिहरू परमेश्वरको वचनमा ज्ञान बढाउनको लागि, परमेश्वरको वचन हिँड्नको, वचनअनुसार चल्नको लागि परमेश्वरको वचन पढ्नु अनि त्यसलाई व्यवहारमा उतार्नु आवश्यक छ। र यो डानियलको पुस्तक अनुसार हामी है कतिजना एउटा मण्डलीमा नगएर विभिन्न मण्डली जान्छन् नि है, त्यो पनि राम्रो होइन। अब भनौँ न आज यहाँ गयो, भोलि अर्को गयो, पर्सि अर्को गयो, त्यस्तो प्रकारले हामी जानु हुँदैन। हामी एउटा मण्डलीमा छौँ भने निरन्तर त्यहाँ सङ्गति गर्ने, निरन्तर त्यहाँ प्रार्थना गर्ने, निरन्तर आफ्नो आवश्यकता समस्या के छ भने हामी प्रभुमा राख्यौँ भने त्यहीबाट परमेश्वरले हामीलाई जवाफ दिनुहुन्छ। आमेन। र परमेश्वरले हामीलाई आशिष हामी जुन परिवारमा छौँ, जुन मण्डलीमा छौँ त्यहीबाट दिइहाल्नुहुन्छ। आमेन। र कतिजनाको के हुन्छ त्यो अस्थिर आत्मा है, घरि कता गएर हुन्छ कि घरि कता, त्यस्तो होइन। हामी चाहिँ संसारमा हिजो संसारमा जाँदा है यो बाहुन कहाँ जाने कि, यो बाहुनलाई लाउने कि, त्यो झाँक्री लाउने कि, त्यो झाँक्री खोज्ने कि भन्ने हुन्थ्यो। तर प्रभुमा के हो छ, हाम्रो विश्वास, हाम्रो भरोसा प्रभुमाथि छ, उहाँलाई नै भन्ने हो। र हामीले प्रार्थना गरे नि कसैलाई गरिलाए पनि उहाँलाई नै गर्न लाउनुपर्छ। उहाँकै नाममा जब हामी प्रार्थना गर्छौँ परमेश्वरले हाम्रो आशिष दिनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। र त्यो आशिषको ढोका बन्द छ भने पनि हामीले प्रार्थना गरेर खोल्नुपर्छ। र हामीले केही पश्चाताप गर्नुपर्ने, केही मानिलिने समस्या छ भने त्यो मानिलिने, अनि त्यसपछि परमेश्वरले त्यही ठाउँबाट हामीलाई आशिष दिनुहुन्छ। आमेन। र हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। र परमेश्वरका जनहरू हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यही निरन्तर प्रार्थना गरिरहौँ र प्रभुको दोस्रो आगमन नहुन्जेलसम्म हामी तयारी साथ बसिरहनुपर्छ है, जागा रहेर बसिरहौँ। अनि परमेश्वरले हाम्रो जीवनमा उदेक र अचम्म लाग्दो काम गर्नुहुन्छ। अनि त्यसै गरी हामी फेरि लुका 21:11 पदमा पढिदिनेछु। र लुका 21:11 है, लुका 21:11 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्, होइन भने म पढिदिनेछु। लुका 21:11 है।
भयङ्कर भूकम्पहरू हुनेछ, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछ, भयङ्कर आतङ्क हुनेछन् अनि आकाशबाट ठूला ठूला चिन्हहरू हुनेछन्।
यो अन्तको दिनको चिन्हहरू भनेर यो लुकाको पुस्तक 21 अध्यायमा पनि छ र तपाईँहरूले घरमा गयो भने अझ डिटेल बुझ्न सक्नुहुन्छ। र यो अन्तको दिनमा ठुला ठुला भूकम्प आउने, आकाशबाट ठुला ठुला पिण्डहरू पनि खस्न सक्छन्, अथवा आकाशका ती ताराहरू पनि खसेर कति ठाउँमा के अरे विनाश मचाउन सक्छन्। तर त्यो सुरुवात मात्र हो भन्छ है। र त्यो अवस्था के हो, हामी परमेश्वरमाथि जागा रहनुको लागि धेरै महत्त्वपूर्ण छ। अनि त्यसै गरी हामी अन्त्यको दिनको के अरे प्रकाश, अन्तिम पुस्तक प्रकाश 1:3 पनि हेर्नेछौँ। प्रकाशको पुस्तक 1 अध्यायको 3 पद म तपाईँहरूलाई सुनाइदिनेछु। यसरी लेखेको छ यो के अरे 3 है। त्यो धन्य हो जसले अगमबाणीको यो वचनहरू उच्च स्वरले पाठ गर्दछ, धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुराहरू पालन गर्दछन्, किनकि समय नजिक छ। हामी नजिक समयमा छौँ। जस्तो कि अब भनौँ न, क्रिसमसको अस्ति इस्टरको हामी समय नजिक थियौँ, इस्टर आयो गयो, अब डिसेम्बरको महिना लागेपछि इस्टर नजिक हुन्छ है। डिसेम्बरको महिना लाग्यो भने इस्टर आउन अब 25 दिन मात्र बाँकी भन्ने हुन्छ। त्यस्तै गरी अब हजुर
नै इस्टर होइन, क्रिसमस चाहिँ भन्नु न।
क्रिसमस नजिक छ भन्ने हुन्छ होइन। अनि अहिले अस्ति इस्टर नजिक भयो होइन। अनि यी विभिन्न छन् नि, त्यस्तै अब यो सांसारिकहरूको फलानु चाड नजिकै छ भन्ने हुन्छ नि। त्यस्तै गरी हाम्रो नजिकै समय, प्रभुको नजिक समय छ। प्रभु येशू ख्रीष्ट जतिन्जेल पनि आउन सक्नुहुन्छ। अहिले संसारभरि के हुन्छ, मान्छेले सुसमाचार युट्युबबाट सुनाएका छन्, फेसबुकबाट सुनाएका छन्, टिकटक मार्फत सुनाएका छन्, विभिन्न सामाजिक सञ्जालले संसारभरि सुसमाचार सुनाउने काम भएको छ। अब जब संसारभरि सुसमाचार सुनाइसकिन्छ अनि त्यसपछि लगत्तै के हुन्छ, प्रभु येशू ख्रीष्टको आगमन भइहाल्छ त्यो हैन। अनि जब प्रभु येशू ख्रीष्टको आगमन हुन्छ, हामी चाहिँ यहाँ यसरी बस्नु पर्दैन। हाम्रो चाहिँ आँखाको एक निमेषमा के हुन्छ, हाम्रो चाहिँ शरीर परिवर्तन हुनेछ। हामीले महिमित शरीर पाउनेछौँ, हामी प्रभुसँग हुनेछौँ। तर जो जोले विश्वास गरेका छैनन् उनीहरू यही हुनेछन् अनि उनीहरूले सङ्कष्ट महासङ्कष्ट भोग्नेछन्। अनि यहाँ अनिकाल पर्नेछ, अहिलेको जस्तो होइन, योभन्दा हजारौँ लाखौँ गुणा ठुलो अनिकाल। अहिले त के छ, अहिले पनि भन न कतिजनाले महँगी बढ्यो, यति गुणा यस्तो भयो भन्ने हुन्छ, तर त्यो बेला त हजारौँ लाखौँ गुणा महँगी। अनि मान्छेले मर्न चाहन्छन् तर मर्न सक्दैन। त्यस्तो दिन पनि आउनेछ, तर हामी चाहिँ सुरक्षित साथ प्रभुसँग हुनेछौँ। आमेन। र विश्वास गर्नेहरू त्यो। अनि त्यसर्थ यो समय नजिक भएको कारण धन्य हो जसले अगमबाणीका यी वचनहरू, है, अगमबाणी भनेको परमेश्वरको वचनहरू जसले उच्च स्वरले पाठ गर्छ, पालन गर्छ, त्यो अनुसार चल्ने, त्यो त धन्यको हो, त्यो त स्याबासी दिने योग्यको मानिस हो भनेर वचनले भन्दछ। अनि त्यसै गरी हामी यशायाको पुस्तक 26 अध्यायको 3 पद पनि हेर्नेछौँ। यशाया 26को 3 पद, यो अगमवक्ता यशाया 3 पद।
3 पद।
जसको मन तपाईमा अडिएको छ, त्यसलाई तपाईले पूरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्दछ।
आमेन। जसको मन परमेश्वरमाथि राखेको छ उसलाई चाहिँ शान्ति हुन्छ, जुनसुकै अवस्थामा पनि। भूकम्प आए पनि शान्ति, बाढी पहिरो आए पनि शान्ति, एकदमै घर परिवारमा खानै नलाए पनि शान्तिमा बस्न पाउँछ। तर जसले परमेश्वरमाथि विश्वास भरोसा गरेको छैन, संसारमाथि भरोसा गर्दछ, उसलाई शान्ति हुँदैन, जहिले पनि अशान्ति है। रुखको पात हल्ले पनि अशान्ति, भूकम्प आएर एक भनौँ न अब त्यो सानो भूकम्प कति 3 रेक्टर 4 रेक्टर आए पनि मर्छ कि क्या हो भने रुने कराउने है, त्यस्तो हुन्छ, अशान्त भयो नि। तर जो शान्तसँग जिएको छ, बाँचेको छ, परमेश्वरमाथि भरोसा गर्दछ, 8-9 रेक्टरको भूकम्प आए पनि उसलाई अशान्ति हुँदैन। मृत्युको मुखमा लगे तापनि है उसले चाहिँ अप्ठ्यारो मान्दैन। उसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? शान्तिमा राख्नुहुन्छ हरेक अवस्थामा है, हरेक परिस्थितिमा त्यो। अनि भजन सङ्ग्रह 27 को 10 हेर्दाखेरि, भजन सङ्ग्रह 27 को 10 पनि म तपाईँहरूको लागि पढिदिनेछु। तपाईँहरू हलेलुया ध्यान दिएर सुन्दै हुनुहुन्छ।
आमेन।
भजन सङ्ग्रह 27 को 10मा यसरी लेखेको छ कि भजन सङ्ग्रह 27 को 10 म तपाईँहरूको लागि पढिदिनेछु। मेरा बाबु र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नु हुनेछ।
आमेन।
संसारले हामीलाई घृणा गरे तापनि, संसारले हामीलाई बहिष्कार गरे तापनि, संसारले हामीलाई नराम्रो भने तापनि परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ त्यो।
आमेन।
र हामी अन्तको दिनमा भएका विश्वासी भए तापनि हामी प्रभुमा सुरक्षित छौँ। हामी परमेश्वरमा निरन्तर अगाडि बढिरहनु के अरे पर्दछ भन्ने यो वचनले भन्दछ। पहिलो पत्रुस 4 को 7, पहिलो पत्रुस 4 अध्यायको 7 पद पनि हामी हेर्नेछौँ। पहिलो पत्रुस 4 को 7 है। पहिलो पत्रुस 4 को 7ले यसो भन्दछ, सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको शुद्ध मनको र सचेत भइरह। आमेन। सबै कुराको अन्त्य है। अब जब यो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ, के हुन्छ? नयाँ पृथ्वी नयाँ स्वर्ग बन्दछ। यो पृथ्वी पनि नयाँ दिनुहुन्छ परमेश्वरले, यो स्वर्गलाई पनि नयाँ बनाउनुहुन्छ र यहाँका हरेक कुरा के हुन्छ? परिवर्तन हुनेछ। अनि तसर्थ के छ? अब जस्तो भनौँ तपाईँको घरमा केही कुरा छ, त्योभन्दा त्यसलाई हटाएर के गर्नुहुन्छ? अझ असल कुरा राख्नुहुन्छ नि। तपाईँको घरमा माटोको भाँडो छ भने अब त्यसलाई हटाएर होइन यो पो राम्रो रहेछ यो राख्छु भन्ने हुन्छ होइन, त्यो राखिन्छ। त्यस्तै गरी परमेश्वरले पनि यो संसारमा भएका हरेक पुराना कुरा हटाएर नयाँ कुरा राख्नुहुनेछ। अनि यो चाहिँ अन्त्यको दिन पछि चाहिँ यो हुनेछ है। अनि अब त्यसै गरी पहिलो थेसलोनिकी 5 को 6 पनि हेर्नेछौँ। पहिलो थेसलोनिकी 5 को 6, पहिलो थेसलोनिकी 5 को 6 यसो भन्छ, म पढिदिनेछु।
पहिलो थेसलोनिकी 5:6 यसकारण अरूहरूले झैँ हामी नसुतौँ तर जागा बसौँ, सचेत रहौँ। आमेन। संसारमा अहिले मानिसहरू के छ? सुतेर बसेका छन् है। कहाँको प्रभुलाई विश्वास गर्नुहोस् भने के को परमेश्वर, परमेश्वर नै परमेश्वर भन्ने हुन्छन् कति मानिस, होइन? ल हामी त प्रभुलाई विश्वास गर्छौँ, तपाईँ नि विश्वास गर्न सक्नुहुन्छ भनेर सुसमाचार सुनायो भने मान्छे सुन्नै चाहँदैन। अनि बरु उनीहरू ल न आज चर्चमा जाउँ वचन सुनौँ भने, ए चर्चमा गयो भने 2-3 घन्टा बेकार हुन्छ, बरु घरमै सुतेर बस्ने भन्ने हुन्छ, होइन? उनीहरूको बुद्धि। तर हामी परमेश्वरका जनहरू चर्चमा आएर परमेश्वरको वचन सुन्ने, ध्यान दिने र यो वचनले के भन्दछ भनेर एकछिन भए नि हामी मनन गर्न पाएका छौँ। आमेन। र परमेश्वरलाई धन्यवाद होस्। र संसारका मान्छेहरू के छ? सुतेर बसेका छन् है, न जागा रहेका छैनन् उनीहरू, उनीहरू आफ्नै इच्छामा हिँडेका छन्। तर हामी प्रभुका जनहरू परमेश्वरको वचनले जागा रहो, प्रार्थना गर है, निराश नहो, नडराओ भनेको छ है। अहिले अन्तका दिनमा विभिन्न घटी कमजोरी, विभिन्न समस्या, विभिन्न बाधा आए तापनि हामी निडर भएर परमेश्वरमा निरन्तर गइदिएर हामी लागिरहेका छौँ। यो चाहिँ के हो? प्रभुको वचनको कुरा हो। वचनले चाहेको कुरा, परमेश्वरले चाहेको कुरा यही हो। तपाईँ र म विश्वासी भएर उहाँको गवाही दिनुपर्छ। हामी निरन्तर प्रार्थना गर्दछौँ, हामी निरन्तर सङ्गतिमा आउँदैछौँ, होइन? हामी निरन्तर वचनमा खोजी गरिराखेका छौँ। आमेन। र तसर्थ अहिले अन्य संसारमा हेर्दाखेरि, संसारको परिस्थिति बुझ्दाखेरि डरलाग्दो डरलाग्दो है। अब इन्डिया र पाकिस्तानको लडाइँ हुन्छ कि भन्ने छ है। अनि इन्डिया सरकारले पाकिस्तानतिर अब पानी नै नपठाउने, त्यो नदीको बाँधको पानी नपठाइदिने भनेपछि के हुन्छ? लडाइँको कुरा छ। तर त्यो अवस्थामा पनि हामी परमेश्वरका जनलाई त्यो लडाइँ होस् कि त्यहाँ काटमार होस् कि हामी शान्तमा बसेका छौँ। बरु त्यो ठाउँमा परमेश्वरले शान्ति दिनुभएको होस् भनेर हामी प्रार्थना गर्न सफल भएका छौँ। र तसर्थ प्रियहरू, अहिले हामी अन्तका दिनमा छौँ र हामीलाई परमेश्वरले यही कुरा, हामीबाट परमेश्वरले यही कुरा खोजिराख्नु भएको छ कि तिमीहरू चाहिँ निरन्तर प्रार्थना गर, निरन्तर जागा रहो र परमेश्वरको इच्छा के हो खोजी गर है। परमेश्वरको इच्छा के छ हाम्रो जीवनबाट, के छ मेरो परिवारबाट, यो कुरा खोज्नु धेरै महत्त्वपूर्ण छ। र तसर्थ अब तपाईँहरू र म है यदि जागा बसेका छैनौँ, संसारको मान्छे जस्तै सुतेर बसेका छौँ, संसारको मान्छे जस्तै हामी होइन तयारी रेडी नभएर बसेको अवस्था छ भने हामी परमेश्वर कहाँ जान सक्दैनौँ। तर हामी रेडी छौँ, हामी जागा छौँ, हामी निरन्तर प्रार्थना गरिरहेका छौँ भने हामी चाहिँ के हुनेछ? परमेश्वरसँग जान पाउनेछौँ है। तपाईँ कान सुन्दैन, आँखा देख्दैन, लङ्गडो छ भने पनि के हो? तपाईँ तयारी छ भने त जान पायो नि, होइन? जस्तो खुट्टै नभएको हुलचेयरमा आएको मान्छे, अस्ति हाम्रो एकजना अमेरिकाबाट आउनुभएको थियो नि, अमेरिकादेखि यहाँ हुलचेयरमा पुग्यो त, तयारी भएर त होइन। उहाँहरू जाने बेला ऊ तयार, ए म जाँदिनँ तिमीहरू नै जाऊ भने भए जान पाउँथ्यो त, अथवा म जाँदिनँ भने भए के हुन्थ्यो, यहाँ पुग्दैन थियो। तर यहाँ खुट्टा भएको मान्छे पुगेको छैन, तर हुलचेयरमा हिँड्नै नसक्ने मान्छे यहाँ पुग्यो नि। त्यस्तै हामी लङ्गडो भए पनि, अन्धो भए पनि, कान नसुन्ने भैरो भए पनि यदि हामी तयारी भएर बसेका छौँ भने हामी परमेश्वरसँग हुनेछौँ। आमेन। हामी परमेश्वरसँग जान पाउनेछौँ। तर हामी बहानाबाजी गरेर म जाँदिनँ, मलाई स्वर्ग चाहिँदैन, मलाई परमेश्वर के चाहिँदैन भन्यो भने हामी छुट्टिनेछौँ। त्यो चाहिँ नहोस् है। हामी परमेश्वरका जनहरू हरेक पल हरेक क्षण तयार भएर बस्नुपर्छ है। प्रार्थना गर्न तयार, वचन बाँड्न तयार, सङ्गति गर्न तयार। ल आज तपाईँको घरमा सङ्गति राखौँ भनेपछि होइन मेरो घरमा आज खाजा खुवाउनु पैसा छैन भन्नु नभन्नुहोस्। खाजा नखुवाउँदा नि हुन्छ, सङ्गति गर्न गरेपछि खाजै खुवाउनुपर्छ भन्ने छैन, होइन? ल आज तपाईँले के अरे सुसमाचारको यो ट्याक्स बाँडेर आउनुहोस् भन्यो भने ल म तयार छु भनेर बाँड्न सकिन्छ। होइन मान्छेले गाली पो गर्छ कि, क्रिस्चियन भएर दस थरी कुरा गर्छ कि भनेर त भन्यो भने त्यहाँ बहानाबाजी भयो र म हो म गर्न सक्छु भन्ने भयो। आज प्रभुले मेरो छोरा मेरो छोरी ल आज यो यति बजे उठेर प्रार्थना गर भनेर परमेश्वर तपाईँसँग बोल्नुभयो भने तपाईँ प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई जे आज्ञा गर्नुहुन्छ त्यो आज्ञा पुरा गर्नको लागि हामी तयार पनि हुनुपर्छ। आमेन। र यदि हामी तयार भएनौँ भने के भयो? हामी अनाज्ञाकारी सन्तान जस्तो हुन्छ। अनाज्ञाकारी सन्तान कुन आमा बुवालाई मनपर्छ? तपाईँको छोरा अर्थात् तपाईँको छोरीलाई ल छोरी यता आइज भनेपछि उता जान्छ भने तपाईँले मन पराउनुहुन्छ? मन पराउँदैन। अर्थात् तपाईँले आफ्नो यस्तो गर भन्दा अर्कै गर्ने मान्छेलाई हामी मन पराउँदैनौँ भने त्यस्तै हाम्रो परमेश्वरले है तिमीहरू निरन्तर प्रार्थना गर, निरन्तर जागा रह अनि यताउता नजाऊ भनेर भन्यो भने हामी निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। आउनुहोस्, हामी हाम्रो अवस्था कस्तो छ, हाम्रो अवस्थाको लागि हामी प्रार्थना गर्नेछौँ र हामी आफूले आफूलाई जाँच्नेछौँ। के हामी जागा छौँ? के निरन्तर वचनअनुसार हिँडेका छौँ? के हाम्रो घटी कमजोरीलाई हामी मानिलिएका छौँ? यो सबै कुराको लागि आफूले आफूलाई जाँचेर आफ्नो छातीमा दायाँ हात राखेर हामी प्रार्थना गर्नेछौँ। र हाम्रो अयोग्य जीवन, फोहोरी जीवन जिएका छौँ, परमेश्वरलाई मन नपर्ने जीवन, परमेश्वरले नखा भनेको कुरा खाएर हामी यताउता गरेका छौँ भने हामी भोलि छुट्टिनेछौँ। हामी परमेश्वरसँग जान पाउने छैनौँ। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, हामी अपवित्र भएको उहाँ चाहनुहुन्न। हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।